नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहका फेसबुक स्ट्याटस र उनै बालेनलाई लक्षित गरेर प्रधानमन्त्री समेत रहेका ओलीको कटाक्ष बेला बखत चर्चाको विषय बन्छन्। देशका प्रधानमन्त्री र एउटा महानगरका मेयरबीचको यो वाक युद्ध कुनै विषय र सन्दर्भसँग जोडिएको सामान्य छेडखानी मात्रै भने होइन, किनभने यति बेला ओली सरकार बालेनको फोटोसँग पनि तर्सिएको देखिन्छ। बालेनसँगको वाक युद्ध गरिरहेका ओली नेतृत्वको सरकारले बालेन समर्थकहरूलाई पक्राउ गर्ने सम्ममा उत्रिएको छ। त्यो पनि कुनै उद्दण्ड काम गरे बापत होइन, बालेनको फोटो अङ्कित टी-सर्ट लगाएका कारण। संविधान दिवसको पूर्व सन्ध्यामा असोज 1 गते केही युवाहरू बालेन शाहको नाम र फोटो अङ्कित टी-सर्ट लगाएर इन्द्र जात्रा हेर्न काठमाडौँको बसन्तपुर पुगेका थिए। त्यसै क्रममा शान्तिपूर्वक जात्रामा सहभागी भएका 13 जना युवाहरूलाई प्रहरीले पक्राउ गर्यो। ती युवाहरूले कुनै अभद्र व्यवहार देखाएका भने थिएनन्। मेयर शाहकै फोटो अङ्कित गरिएको टी-सर्ट लगाएका कारण प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूलाई करिब 3 घण्टा नियन्त्रणमा लिएर प्रहरीले रिहा गरेको थियो। सरकार कतिसम्म डराएको रहेछ भने इन्द्र जात्रामा मेयर बालेन्द्र शाहको नाममा हुटिङ हुने अवस्था भएमा प्रधानमन्त्री सहभागी नै नहुने भनेर प्रधानमन्त्री कार्यालयले जात्रा आयोजकलाई सचेत गराइएको थियो। सोही शर्तसहित प्रधानमन्त्री आउने भएकाले प्रहरीले आवश्यकताभन्दा बढी कडाइ गरेको थियो। मेयर शाह भारत भ्रमणमा रहेको र जात्रामा नआउने पक्का भएपछि मात्रै प्रधानमन्त्री सहजै कार्यक्रममा पुगेको पनि बताइन्छ। अर्कोतिर काठमाडौँवासीले भव्यपूर्वक मनाउने इन्द्र जात्रामा समेत ओलीसँग एउटै मञ्चमा देखिनुपर्ने भएपछि शाह जात्राको अन्तिम दिन उपस्थित नै भएनन्, जबकि उनले काठमाडौँलाई सांस्कृतिक सहरका रूपमा ब्रान्डिङ गर्ने घोषणा गरेका थिए। अघिल्लो वर्ष नै इन्द्र जात्रालाई विश्वव्यापी बनाउन भन्दै शाहले विभिन्न देशका नगर प्रमुख काठमाडौँ बोलाएका थिए। काठमाडौँ उपत्यकावासीले खास महत्त्व दिएर मनाउने इन्द्र जात्रालाई उनले प्राथमिकता दिएको देखिन्थ्यो। सोही अनुसार अघिल्लो वर्ष धुमधामले इन्द्र जात्रा मनाउँदा मेयर शाहले वाही वाही पाएका थिए। त्यसबेला जात्रामा सहभागी हुन पुगेका राष्ट्रपति रामचन्द्र पौडेललाई समेत उनको व्यक्तित्वले छायामा पारेको चर्चा भएको थियो। तर यसपटक असोज 1 गते इन्द्र जात्रामा उनी अनुपस्थित भए। उनको सचिवालयका अनुसार एक हप्ताको कार्यक्रम बनाएर भारत पुगेका मेयर शाहको निर्धारित कार्यक्रम भदौ 30 सम्म थियो। उनी 31 गते काठमाडौँ आइपुग्ने तयारी थियो। इन्द्र जात्रामा सहभागी हुने र भव्य बनाउने उनको योजना त्यो बेला परिवर्तन भयो जब प्रधानमन्त्री ओली जात्रामा सहभागी हुने उनले जानकारी पाए अनि उनले भारत बसाई लम्ब्याइदिए। यसले ओली र मेयर शाहबीचको तिक्तता व्यक्तिगत तहमै पुगेको देखाउँछ। पछिल्लो समय बालेन र ओलीको टसल उत्कर्षतिर बढ्दै गएको छ। बालेन ओली टसललाई एकातिर छोड्ने हो भने पनि बालेनको समर्थक भएकै कारण शान्तिपूर्ण रूपमा जात्रामा सहभागी युवाहरूलाई पक्राउ गर्नुले यो सरकार उनीप्रति कति त्रसित छ भन्ने प्रश्न हुन्छ। जबकि संविधानको मौलिक हक अन्तर्गत नै धारा 17 को उपधारा 2 को खण्ड कमा विचार र अभिव्यक्तिको स्वतन्त्रता, खमा बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता सुनिश्चित गरिएको छ। खण्ड ङमा नेपालको कुनै पनि भागमा आवतजावत र बसोबास गर्ने स्वतन्त्रता पनि नेपाली नागरिकका लागि सुनिश्चित छ। संविधानले दिएका यी अधिकारका बावजुद उनीहरूलाई किन नियन्त्रणमा लिइयो भन्ने बारे राज्यले चित्त बुझ्दो जवाफ दिएको छैन। प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा उनीहरूले विरोध जनाउने हुन् कि भन्ने आशंकाका बीच प्रहरीले नियन्त्रणमा लिएको हुन सक्ने आकलन गर्न सकिन्छ। तर संविधानको मौलिक हकले अभिव्यक्तिको सुनिश्चितता गरेको होइन र त्यो स्वतन्त्रता बालेनका समर्थकलाई छैन र प्रश्न अनुत्तरित छ। 2081 जेठमा गिरिबन्धु टी स्टेटको जग्गाका विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै स्ट्याटस लेखेपछि बढेको विवाद उत्कर्षमा पुगेको देखिन्छ। प्रधानमन्त्री ओली र देशको राजधानी काठमाडौँ महानगरका मेयर बालेन बीचको यो टकराव चुलिँदै जाँदा कुनै बिन्दुमा सम्झौतामा टुङ्गिने वा मुठभेडतर्फ मोडिने खतरा पनि उत्तिकै छ। गिरिबन्धु टी स्टेटमा नीतिगत भ्रष्टाचारदेखि काठमाडौँको न्यु रोडमा पार्किङ सम्बन्धी विवादमा वडा अध्यक्ष उचाल्ने काम ओलीले गरेको शाहको बुझाइ छ। जेठ 18मा उनले त्यही सङ्केत गर्दै स्ट्याटस लेखेका थिए। खोला किनारको मापदण्ड सम्बन्धी सर्वोच्च अदालतको परमादेशमा महानगर विरुद्धको गतिविधि तथा एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्मामाथि लागेको बाल श्रम शोषणको मुद्दा डिसमिस गराउन सक्रिय रहेको भन्दै मेयर शाहले ओलीको नामै किटान गरेर स्ट्याटस लेखे। गत जेठ यता मात्रै शाहले ओलीलाई लक्षित गर्दै कम्तीमा 10वटा स्ट्याटस लेखिसकेका छन्। बालेन निकटहरूका अनुसार काठमाडौँको मेयरको चुनाव जितेर आएदेखि ठाउँ ठाउँमा ओलीले असहयोग गरेको भन्दै शाह रुष्ट बन्दै गएका हुन्। त्यही कारण सामाजिक सञ्जाल फेसबुकबाटै शाहले ओलीप्रति असन्तुष्टि प्रकट गरिरहेका उनी निकटहरू बताउँछन्। त्यति बेलादेखि जारी असहयोग झन बढ्दै गएको उनले महसुस गरेका छन्। पछिल्ला दिन प्रधानमन्त्री ओलीले पनि आफ्ना नेता कार्यकर्तालाई मेयर शाहको विरोध गर्न निर्देशन नै दिए। उनले सङ्गठित रूपमै प्रतिवाद गर्न पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। अहिले कहाँ एउटा केटो निस्कियो, त्यसले मनपरी बोल्छ। ओलीले भनेका छन्, निक्लिनु पर्यो नि मैदानमा, बोल्नपर्छ, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नुपर्छ।
विभिन्न विषय र सन्दर्भमा एक अर्का विरुद्ध टकराउँदै आएका ओली र बालेन बीचको दूरी झन बढ्ने देखिएको छ। भदौ 27 गते सरकारले देशभरका सहसचिवहरूको सरुवा गर्यो। त्यसमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार पनि सरुवा भए। यसबाट मेयर शाह खुसी छैनन्। आफूले मन पराएका युवा प्रमुख प्रशासकीय अधिकृत परियारको सरुवाको विषयलाई शाहले ओलीले फेरि असहयोगको नयाँ अध्याय सुरु गरेको रूपमा अर्थ्याएका छन्। यसले उनीहरूबीचको टकराव थप बढ्ने आकलन गर्न सकिन्छ।